योना अलिकति हामीलाई अप्ठ्यारो लाग्छ योनालाई सोच्दै गर्दा, कस्तो खालको व्यक्ति रहेछ जस्तो लाग्छ नि। म भए त कति ज्ञानी हुन्थे, परमेश्वरले भन्नुभएको काम म पालना गरिहाल्थेँ नि, म गर्छु जस्तो लाग्छ है हामीलाई। किनभने मजाले हामी कहानी जस्तो, कथा जस्तो एउटा घटनालाई पढ्छौँ। योना चाहिँ के गरेको छ, परमेश्वरले भन्दा भन्दै, तपाईँ धेरै हाम्रो मण्डली पढेर वचन पढ्नुहुन्छ, त्यही भएर मलाई थाहा छ तपाईँहरूले यो पढिसक्नु भएको छ, पढिसक्नु भएको छ। योना चाहिँ कहाँ भएको छ त्यो भन्नुहोस् त? तर्सिसतिर भएको छ। परमेश्वरले चाहिँ कहाँ जा भनेको छ? हुन्छ निनवे। अनि हामीलाई यो पढ्दाखेरि हामीलाई कस्तो लाग्छ भने यो योना चाहिँ कस्तो अनाज्ञाकारी मान्छे रहेछ जस्तो लाग्छ है। यत्रो परमेश्वरसँग बोल्ने अगमवक्ता भएर भागिन्छ जस्तो लाग्छ सबैलाई। के लाग्दैन तपाईँहरूलाई? मलाई त्यस्तै लाग्थ्यो, तर मैले अब चाहिँ यो वचनहरू अलिक बुझ्न थालेको छु। पहिला पहिला तेरिको आत्मामा यस्तो परेको मान्छे किन अन्य भाषा बोलेको छ, अगमबानी बोलेको छ, अन्तिममा चाहिँ कोहीको अन्य जाति श्रीमती हुनु परेको छ, कोही के परेको छ, फेरि के गरेको जस्तो लाग्थ्यो। योना पनि त्यस्तै, यस्तो बोल्ने व्यक्ति, परमेश्वरसँग बातचित गर्ने व्यक्ति, फेरि परमप्रभुबाट भाग्न पनि तयार मात्रै भएन हामी हेर्छौँ भने के भएको छ भन्दाखेरि भागेकै छ है। यो कुरा चाहिँ योनाको पुस्तक 1 अध्यायमा हेर्छौँ भने त्यहाँनिर म अलिकति पढ्छु वचन 1 र 2 लाई म 3 सम्म पढ्छु है। योनाको पुस्तक 1 अध्यायको म 3 पदसम्म पढ्नेछु। परमप्रभुको यो वचन अमितैको छोरा योना कहाँ आयो, यस ठुलो सहर निनेवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टता मेरा सामुन्ने आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिस जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे भनेको छ। यहाँनिर हामीलाई थाहा छ परमेश्वरको नजरबाट हामी भाग्न सक्दैनौँ। हालेलुया, हालेलुया। हामी भाग्न सक्दै सक्दैनौँ, तर यहाँनिर योना भाग्न तयार गरेको छ। अब यहाँदेखि उता म वचन पढ्दिनँ, तपाईँलाई म भन्छु, तपाईँले मलाई हेरेर बुझ्न सक्नुहुन्छ। योना यहाँ जहाजमा चढिसकेपछि के भयो भन्नुहुन्छ भने त्यहाँ ठुलो परमेश्वरले हावालाई चलाउनु भयो। हावाले समुद्रलाई अनि समुद्रले जहाजलाई हल्लाइदियो, होइन? त्यही भन्छ नि, होइन? होइन, परमेश्वरले एकदम सिस्टम तरिकाले काम गर्नुहुन्छ। हावाको वेगले गर्दा समुद्रको छालहरू धेरै हल्लियो अथवा हुरी है, त्यहाँ हावा हुरी हुन्डरी आयो अथवा समुद्रमाथि आँधी बेरी समुद्र हल्लिन थाले। हल्लिँदै गर्दा जहाजमा बस्नेहरूमा त्रास फैलियो कि त्यहाँनिर मानिसहरूले भन्न थाले, किन यो कुरा हुँदैछ हामीमा, किन यो कुरा हुँदैछ? त्यो जहाज चलाउने व्यक्तिले आफ्नो देवताहरूको नाममा पुकार्न थाले। त्यसपछि उहाँहरूले त्यहाँ जहाज हल्का बनाउनलाई कति आफ्नो माल सामानहरू पनि समुद्रमा फ्याँकेको छ। अब हाम्रो जहाज डुब्ने भयो, हामी नष्ट हुने रहेछ भनिकन उहाँहरूले त्यो के अरे सामानहरू, कति सामानहरू फाल्न लागे। तर त्यो हुँदा हुँदै उनीहरूले भन्छन्, लु अब हामी चिट्ठा लगाऊ, के को कारणले यो भएको, यो ठाउँमा जतिजना छौँ हामीमा चिट्ठा लगाऊ र को रहेछ दोषी यो कुरा थाहा पाउनुपर्छ भनिकन उनीहरूले चिट्ठा लाउँदै गर्दा चाहिँ ठ्याक्कै योनाकै नाममा पर्छ। अब तिमी सबैले भन्छ, अब तिमी के गरिस् भनेर सबैले औँलाले बस्न थालेपछि योनाले सिधै भन्छ, म परमेश्वरको आराधना गर्ने व्यक्ति हुँ, म हिब्रूमा व्यक्ति, हिब्रू जाति, यहुदी जाति हिब्रू, म परमेश्वरको नजरबाट भाग्दै गरेको व्यक्ति हो भन्छ। लु त्यसो भए तँलाई के गर्ने त भन्दाखेरि योनाले सिधै भन्छ, मलाई समातेर यो फुतै समुद्रमा फालिदियो, यो समुद्र साम्य हुन्छ भन्छ है। लु त परमेश्वर हामीलाई निर्दोष मानिस यो समुद्रमा फालेको कारण दोष नलागोस् भनेर त्यो व्यक्तिले समुद्रमा फालिदिन्छ। त्यसपछि समुद्र शान्त हुन्छ अनि जहाजमा हुनेहरू कहाँ पुगे मलाई थाहा छैन। तर योनाको चाहिँ अझै कहानी बाँकी छ है। उसले सोचेको थियो म समुद्रमा फाल्नु साथै म सकिन्छु, सायद सोचेको थियो होला, धन्यवाद प्रभुकै घरमा हुन्छु भनेर सोचेको थियो होला होइन। तर परमेश्वरको योजना के छ त योनाको जीवनमा भन्दाखेरि परमेश्वरको योजना योनाको जीवनमा छ निनवेमा गएर त्यहाँ प्रचार गर्नुपर्ने।
होइन, योनालाई त्यतिखेर समुद्रमा फाल्न साथै वचनले भन्छ परमेश्वरले एउटा माछा जुटाइदिनु भयो अरे, होइन परमेश्वरले। त्यसपछि माछाले चाहिँ के गरे, योनालाई निले। अनि योना चाहिँ माछाको पेटभित्र हामी गएको कुरा थाहा पाउँछौँ। कति दिन कति रात भन्नुहोस् त? म वचन नबोलेको नि उनीहरू सबै थाहा छ तपाईँलाई। 3 दिन 3 रातसम्म योना माछाको पेटभित्र। वचनले भन्छ योना चाहिँ जीवितै रहेछ माछाको पेटभित्र। हामी तपाईँहरूले पनि सर्च गरेर युट्युबतिर हेर्दा, युट्युब भन्दा गुगलतिर हेर्नुहुन्छ भने माछा धेरै जातिको हुन्छ। अनि माछाले चाहिँ 30 मिनटदेखि उता खाएको कुरालाई पचाउँछ अथवा त्यसको रूपहरू अर्कै बनाइदिन्छ क्या भित्र। त्यसलाई के भन्छ, आफ्नो परिकारमा परिणत गरेर अब त्यो हुन्छ। तर योना चाहिँ 3 दिनसम्म माछाले पनि पचेको छैन। योनाले सोचेको थियो म परमेश्वरको नजरबाट भाग्न सक्छु अथवा भाग्न सक्छु सक्दिनँ, केही नसोचिकन ऊ भागिरहेको छ। समुद्रमा मलाई फाल्न साथै मेरो जीवन, म मर्छु, सक्यो परमेश्वर कार्य, परमेश्वरको राज्य काम अथवा मेरो जिन्दगी अब समाधान भयो भनेर सोचेको थियो। अनि समुद्रमा फाल्दै गर्दा परमेश्वरले माछा जुटाउनु भयो भन्छ समुद्रमा। अनि माछा जुटाइसकेपछि माछाले खायो, खाइसकेपछि तर मर्दै मर्दैन। हेर्नु, अक्सिजन कहाँबाट आउँछ थाहा छैन, त्यो भित्र ऊ जीवितै छ। सायद आत्महत्या गर्छु भनेर हाम फाल्छु भने त त्यहाँदेखि ठाउँ पनि छैन, उता गयो भित्ता, यता गयो भित्ता, ठोकिन्छ त मासुमा ठोकेर मरिने कुरा भएन, माछाको त मासु छ नि त भित्र। अब उसलाई आपद पर्न थाल्यो, हेर्नु, विपद आइलाग्यो झनै ठुलो, के गर्ने त, उपाय छैन, मरौँ त म आत्महत्या गर्ने हतियार पनि छैन त्यो भित्र, होइन। यस्तो ठाउँमा परमेश्वरले लानुभयो कि, तर परमेश्वरले लानुभएको चाहिँ होइन, ऊ आफै हाम फालेको। तर परमेश्वरले नि, मैले भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने प्रत्येकको जीवनमा परमेश्वरको योजना हाम्रो पछाडि हुन्छ। हामी यो धरतीमा आउनुको कारण, परमेश्वरले तपाईँ र मलाई चुन्नुको कारण हाम्रो पछाडि एउटा उद्देश्य छ परमेश्वरको। योनाको जीवनमा परमेश्वरको उद्देश्य चाहिँ के राखिदिनु भएको थियो भन्दाखेरि निनवे सहरलाई गएर प्रचार गर्नुपर्ने थियो। यो कुरालाई चाहिँ उसले मानिलिएन। मानि नलिएको कारण परमेश्वरले अब सिकाउन लाग्नुभयो। हेर्नु, माछाको पेटभित्र योना सिक्दैछ, मर्छु भनेर हाम फालेको मान्छे मरेन। नमरिसकेपछि उनलाई त्यहाँनिर के के भयो भन्ने कुरा 2 अध्यायमा लेखिएको छ। हेर्नु, माछाको पेटभित्र चाहिँ उसले सबै कुरा बल लगायो, जुक्ति लगायो, युक्ति लगायो, होइन, भएको त धन सम्पत्ति पनि लगाउँथ्यो होला। तर यहाँ सुन्नु है, अब म 2 अध्यायलाई चाहिँ म सबै नै पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुभयो भने यो 10 सम्म छ। यहाँनिर माछाको पेटभित्र यसरी भन्दैछ योनाले, योनाले माछाको पेटभित्र परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, अब हेर्नु है, प्रार्थना गर्दैछ, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरे र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्र फालिदिनुभयो र प्रवाहहरू मेरो चारैतिर घुमे। तपाईँका सबै छलहरू र छलहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालेको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झ्याउहरू मेरो टाउको भरि बेरेका थिए। म त डाँडाहरूका फेदसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तितिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुति तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट नै हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो, तब र त्यसले योनालाई चाहिँ पाखामा उकलिदियो भनेर यहाँ लेखिएको छ है। अनि अब यहाँबाट हेर्छौँ भने यहाँनिर योनाले यस्तो अनुभव गरेको छ, परमेश्वरले चाहिँ यो दुईको यहाँ हेर्नुहुन्छ भने के भनेको छ भने मेरो कन्दरा अथवा मेरो प्रार्थना चाहिँ अन्तिम हेर्नुहुन्छ भने ध्यानसित सुन्नुभयो। परमेश्वरले ध्यानसित चाहिँ योनाको प्रार्थना सुन्नुभयो अरे। किन ध्यानसित सुन्नुभयो भन्दाखेरि चाहिँ अब उसको बल पनि सिद्धिएको थियो, उसको बुद्धि पनि सिद्धिएको छ। योनाको एउटै आशा र एउटै भरोसा छ, मलाई जे गर्नुहुन्छ अब परमेश्वरले मात्रै। अघिसम्म यति घमण्ड थिएन, म मरिहाल्छु, मेरो जिन्दगी सकिन्छ, परमेश्वर बोल्दै गरोस् भन्ने खालको, अथवा अहिलेको दिनमा भन्यो भने मण्डलीले जेसुकै भन्दै गरोस्, म मेरो तरिकामा जिउँछु तरिकाको सोचाइ, मान्छेले जेसुकै भनुन् म मेरो तरिकाले मेरो लाइफ आफ्नो तरिकाले जिउँछु, आफ्नो तरिकाले बिताउँछु भन्ने खालको भावना भएर जाँदै थियो। त योनाको जीवनमा परमेश्वरको उद्देश्य छ। त जाँदा जाँदै त्यति मात्रै गरेन, समुद्रमा हात फाल्नु हामी सोच्छौँ भने त त्यो त मर्नु हो, त्यो त सम्भवै छैन मानिसको नजरबाट त। तर परमेश्वरको योजना छ कसको जीवनमा? योनाको जीवनमा। अनि योनाले त्यो भित्र गइसकेपछि आफू नष्ट नभएर 3 दिनको भोक प्यास कष्ट सबै हुँदै गर्दा त अब के गर्ने? फेरि परमेश्वरमा फर्केर प्रार्थना गर्दैछ, म त के अरे पहाड डाँडाहरू पनि फेदसम्मै मुनि फेदमै पुगेको अनुभव गर्दैछ त्यतिखेर। हेर्नु है, अस्ति हामी काभ्रे जाँदाखेरि त्यो रोसी खोला चाहिँ मुनि रहेछ, अनि माथि चढ्दै चढ्दै म त भरे डाँडाको टुप्पा पुगे जस्तो लाग्यो। त्यो काभ्रेको स्याले भन्ने ठाउँमा याद गर्छु कि त्यस्तै डाँडाको पनि फेदमै पुगेर क्या को हो त? योना। डाँडाको पनि फेदमै पुगे, छालहरूले मलाई तर्साए, वरिपरि समुद्रको झ्याउहरूले मेरो टाउको बेरे भन्छ यहाँनिर परमेश्वरसँग। त्यस्तो खालको अनुभव गरेपछि चाहिँ उसले त्यो भित्र के गर्दैछ? अब परमेश्वरलाई खोज्दैछ। हालेलुया, हालेलुया। अब हेर्नुहोस्, वेदीमा गएर परमेश्वरलाई खोजेको छैन, आनन्दको ठाउँमा परमेश्वरलाई खोजेको छैन। जबसम्म जीवनमा सुख शान्ति ठिकै थियो त्यतिखेर परमेश्वरलाई आदर गरेन। जब अब समस्याले माछाको पेटभित्र पुर्यायो, अब चाहिँ हृदयदेखि परमेश्वरलाई खोज्दैछ। मेरो प्रार्थना तपाईँले ध्यानसित सुन्नुभयो भन्दैछ। हेर्नु है, यहाँबाट तपाईँहरूलाई म भन्छु, सुन्नु है, ध्यान दिएर। जब तपाईँ र म परमेश्वरको वचनमा, त्यतिखेर त परमेश्वरको वचन त डाइरेक्टली परमेश्वर बोल्नुहुन्थ्यो, त्यही अनुसार कोही कोही व्यक्तिलाई परमेश्वरको आवश्यकता पऱ्यो भने अगमवक्ताले सुनाइदिन्थे। अहिले जस्तो बाइबलमा जति पढ्नु त्यति पाउनु, त्यस्तो पाउने त्यो समयमा यस्तो सुविधा थिएन। हामीसँग बाइबल छ। तपाईँ र म परमेश्वरको वचनले भनेको कुरा जब हामी टेर्न छोड्छौँ, जब हामी तपाईँलाई लाग्छ होला म योना जस्तो छुइनँ, तर कयौँ बार तपाईँले प्रतिज्ञा गर्नुभएको छ परमेश्वरमा, मलाई थाहा छ। यहाँनिर कतिजनाले प्रतिज्ञा गर्नुभएको छ, म यसो गर्दिनँ, म त्यसो गर्दिनँ, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ? समुद्रमा हात फाल्दैमा जिन्दगी सकिँदैन रहेछ। परमेश्वरको योजना छ पछाडि। धेरैजनाले प्रतिज्ञा गर्नुभएको छ, यो मण्डलीमा आउँदै गर्दाको तपाईँहरूको जोसलाई म देखेको छु। त्यो कसलाई देखाउनु भएको जोस? त्यो परमप्रभुलाई थाहा छ। तपाईँहरूको जोस, परमेश्वरप्रतिको तपाईँहरूको भक्ति, त्यो परमेश्वरलाई थाहा छ। तर आजको दिन तपाईँ कहाँ हुनुहुन्छ? अनि हिजो अभिषेक आउँदै गर्दा परमेश्वरको सामुन्ने गरेको प्रतिज्ञा, चिच्चाइ कराई, तपाईँ बिना म जिउनै सक्दिनँ, जेसुकै होस्, खानु नपाए तापनि म तपाईँको सेवा गर्छु भनेको कुरा हो। त्यो कुराहरू जब नि तपाईँ र मैले बोलेको कुरा गर्दैनौँ भने एक दिन योनाले माछाको पेटभित्र के के सहँदै थियो, कस्तो कस्तो अनुभव गर्दै थियो, त्यो अनुभव तपाईँ र मैले गर्नुपर्ने हुनेछ। त्यो अनुभव सबै ढोकाहरू बन्द हुनेछ त्यो दिन, सबै आशिषको ढोकाहरू बन्द हुनेछ त्यो दिन। किनभने तपाईँ र म बोलेर अनज्ञकारी हुन थाल्छौँ। हाम्रो जीवनमा समस्या त्यसले नै ल्याउँछ, त्यसले नै ल्याउँछ समस्या। परमप्रभुले योनाको जीवनमा समस्या ल्याएको होइन, योना चाहिँ आफै अनज्ञकारी भयो, आफैले परमेश्वरको वचनलाई टेरेन। परमेश्वर चाहिँ डल्लै पृथ्वी, डल्लै समुद्र र स्वर्ग बनाउने परमेश्वर हो। जब तपाईँले प्रतिज्ञा गर्दै गर्दा मेरो आँखाको सामुन्ने, मण्डलीको पास्टरको सामुन्ने प्रतिज्ञा गरेर परमेश्वरलाई नझुकाउनुहोस्, परमेश्वरले नझुकाउनुहोस्। देख्ने चाहिँ परमेश्वर हुनुहुन्छ, देख्ने चाहिँ परमेश्वर हो। परमेश्वरले चाहिँ सबै कुरा दिन सक्नुहुन्छ। समुद्रभित्र पनि माछा छुट्याएर उहाँको उद्देश्य पुरा गर्नुभयो योनाको जीवनमा। हेर्नुहुन्छ भने 3 अध्यायमा गएर पढ्नुभयो भने त्यहाँ योनाले मानेको छ, त्यसपछि मानेको छ, गएर त्यसपछि प्रचार गरेको छ। त्यहाँ सहरको मान्छे बाँचेको छ, त्यहाँ मानिसहरू बाँचेको छ। तर आज तपाईँले प्रतिज्ञा गर्नुभएको छ, मलाई थाहा छ, मण्डलीले प्रतिज्ञा गरेको छ धेरैले म सेवा गर्छु भनिकन। तर अभाव आउँदै गर्दा, घटी आउँदै गर्दा त्यो जोस कहाँ गयो, त्यो जागृति कहाँ गयो, त्यो अभिषेक कहाँ गयो? आजको दिन योना त्यतिकै त्यो ठाउँमा पुगेको होइन। अगमवक्ता परमेश्वरसँग बात गर्छ, बातचित गर्छ, तर अगमवक्ताले जब परमेश्वरको आवाज टेर्नु छोड्यो, परमेश्वरको आज्ञालाई मान्नु छोड्यो, जीवनमा कस्तो समस्या आउँदैछ। अब सुन्नुहोस्, तपाईँले गर्नुभएको चाहिँ परमेश्वरमा गर्छु भनिकन प्रतिज्ञा गर्नुभएको चाहिँ त्यो दिन परमेश्वरको आवाज सुन्दै हुनुहुन्थ्यो, त्यो दिन परमेश्वरमा तपाईँ रमाउँदै हुनुहुन्थ्यो, तपाईँले त्यो दिनसम्म परमेश्वरको आवाज सुन्दै हुनुहुन्थ्यो र तपाईँले प्रतिज्ञा गर्नुभयो, प्रभु म तपाईँको काम गर्छु, म तपाईँको सेवा गर्छु, म तपाईँ परमेश्वरको राज्यमा हिँड्छु। तर प्रतिज्ञा तपाईँले कतिखेर तोड्दै हुनुहुन्छ, परमेश्वरसँग गरेको कुरा कतिखेर तोड्दै हुनुहुन्छ, याद गर्न थाल्नुहोस्। किन तपाईँको जीवनमा तोडिँदैछ? किन? पैसाको कारण, राम्रो केटी पाउँदैन कि, राम्रो श्रीमान पाउँदैन कि, यही हो। मसँग पैसा हुँदैन कि, मेरो आफन्तले हेप्छ, म पनि ठुलो घर बनाउनुपर्छ, म काठमाडौँमा छु, मेरो छोराछोरी राम्रो ठाउँमा राख्नुपर्छ, राम्रो पढाइ गर्नुपर्छ। यही कुराले हो हाम्रो प्रतिज्ञा हामीले गर्ने, आफै तोड्ने। तपाईँलाई म सिधै भन्छु, एक दिन तपाईँ र म त्यो ठाउँमा पुग्छौँ। योनाले सोचेको थियो, म समुद्रमा मानिसले फालेपछि म जीवित रहदिनँ, म मर्छु, जिन्दगी सकियो। तर परमेश्वर त्यतिमा छोड्नु भएन। तपाईँ र मेरो जीवनमा परमेश्वरको उद्देश्य छ। बाइबलमा लेखिएको छ, तपाईँहरूलाई थाहा छ, दाग मात्रै नमातियो, पवित्र आत्मा परिपूर्ण हो। यसको अर्थ के हो? के हो भने नि, दाग मध्य तपाईँ जहाँ रक्सीले मातेको मान्छे पाउनुहुन्छ भने त्यो मान्छेको चरित्र साह्रै नराम्रो हुन्छ, मन परी बोल्छ, छाडा पनि बोल्छ, हृदयभित्र कुरा सबै पनि निकाल्छ। हिजो अस्ति जसले उसको चित्त दुखाएको छ त्यो पनि सबै कुरा भन्छ। दाग मध्य अर्थात् मदापन क्या, मादक पदार्थले मान्छेलाई मात लायो भने पवित्र आत्मा असल हुनुहुन्छ। तपाईँ पवित्र आत्माले भरिँदै गर्दा, पवित्र आत्माले तपाईँ मातिँदै गर्दा तपाईँ बोल्नुभयो, प्रभु तपाईँको सेवा गर्छु, रुनु पनि भयो, ए तपाईँको सेवा गर्छु म त, चाहिँदैन संसारको धन सम्पत्ति गर्नुभयो। किनभने परमेश्वरको अभिषेक चाहिँ असल छ, तपाईँले असलै बोल्नुभयो, परमेश्वरले देख्नुभएको छ, देख्नुभएको छ। आजको दिन सुन्दैछु थुप्रोजना विदेश गएपछि मेरो समस्या समाधान हुन्छ जस्तो लाग्छ होला। म पनि गएको विदेश, पैसा कमाएपछि मेरो समस्या समाधान हुन्छ होला। हो, धेरैले सोच्नुहुन्छ, धेरैले सोच्नुहुन्छ त्यो कुरा। तर म तपाईँहरूलाई भन्छु, जसले परमेश्वरको वचन सुन्छ त्यही व्यक्ति सफल हुन्छ। चाहे त्योसँग धन होस् नहोस्, सम्पत्ति होस् नहोस्। हिजो मात्रै एउटा साथीसँग मेरो डिस्कस गर्दै थियो, सबैले काम गरेर नै सेवकाई गर्दैछ, तिमी चाहिँ भन्ने कुरा आउँदै थियो। मलाई अलिकति झोंक चल्यो, मैले भने दुईजना मालिकको सेवा नगर, पैसा र धनको भनेको छ। परमेश्वरलाई भने मैले, परमेश्वरको वचनले लेखिएको छ भनेर भन्दै थिएँ म अन्तिममा भने पैसा पनि कमाउने सेवा के चाहिँ भिन्न देख्यो संसारको मान्छेसँग भनेर कुरा पनि गर्दै थिएँ। मैले भन्नु खोजेको कुरा तपाईँहरूले काम छोडेर पुरै सेवकाईमै दौडिनु भनेको होइन, तर प्रतिज्ञा गरेको कुरा कसरी पुरा गर्नुहुन्छ म हेर्छु। मण्डलीमा किन आशिष आउँदैन? विश्वासीहरू झुटो हुन थाल्छ, प्रतिज्ञा गर्छ, त्यही अनुसारको जीवन जिउँदैन, अनि पास्टरहरू किन असफल हुन्छ? अभिषेक जनहरू किन असफल हुन्छ? किन असफल हुन्छ? एसबीईमा चाहिँ टिचरहरूले लगेको आफ्नो विद्यार्थी सबै फेल होस् त, त्यो अर्को सालदेखि त्यहाँनिर स्टुडेन्टहरू भर्ना हुन आउँछ, त्यो टिचरहरू असफल देखिन्छ, त्यो स्कुल असफल देखिन्छ, होइन? मण्डलीमा तपाईँ चाहिँ पवित्र आत्मा आउँदै गर्दा, अभिषेक पाउँदै गर्दा ठुलो ठुलो कुरा गर्ने कि तपाईँहरूले हामी भोकरोठ्या गरेर सेवा गर्छस् कि गरेका छौँ? छैनौँ नि। खुसी हुनुभयो, मेरो त कस्तो देख्नु हुँदो रहेछ, आमा बाबा अगमबानी आयो, देख्छ त परमेश्वरले, परमेश्वर देख्नुहुन्न? माछा त छुट्याउनु हुँदो रहेछ त, मान्छे डल्लै खाने। अभिषेक आउँदै गर्दा चाहिँ रमाई रमाई आँसुमा भइकन हृदयदेखि प्रतिज्ञा गर्ने। जब अलि 2-4 दिन हिँड्यो, यसो टी सर्ट फाट्नु लाग्यो, पैसा छैन, अब कमाउनु कुद्नुपर्छ, हुँदैन सेवकाई सेवकाई। धेरैको सोच विचारमा यी कुरा आउँछ। त्यो कुराले चाहिँ तपाईँलाई मलाई अनाज्ञाकारी बनाउँछ। योना जस्तै अनाज्ञाकारी हुन थाल्छौँ। जब प्रतिज्ञा भङ्ग हुन्छ, जब प्रतिज्ञा हाम्रो जीवनमा टुट्न थाल्छ, तब हामी झन्मा झन् हाम्रो जीवनमा समस्यामाथि समस्या आउँछ। त्यही भएर म तपाईँलाई भन्छु, आज मलाई थाहा छ विदेश जानका निम्ति कति भाइ हाम्रो यहाँनिर जो जति हुनुहुन्छ, घरि के रे घरि क्यान्सल गर्ने रे, घरि फेरि जाने रे, फेरि घरि कता कता सार्नुहुन्छ, प्रार्थना गर्छौँ गर्छौँ, पैसा डुबे रे, लु फिर्ता आयो रे, ठिक छ प्रभु धन्यवाद फिर्ता दिनुभएछ, फेरि अर्को ठाउँमा लगायो रे, फेरि त्यहाँ पनि फस्यो रे। हामी को हौँ, म को हो, म आफै चिन्नु छोडिसकेँ। प्रभु धन्यवाद काम गर्नुभयो, फेरि त्यही काम गर्छ, फेरि त्यत्तिकै इजरायलीहरू जस्तो बल्लो डाँडा गयो, बल्लो डाँडा गयो, कहिले पुग्ने थियो प्रतिज्ञाको देशमा? तपाईँहरूको जीवनमा पनि ख्याल ठट्टा नसम्झिनुहोस्। यदि परमेश्वरको इच्छा छैन विदेशै जानुहुन्छ भने ऋण बोकेर आउनुहुन्छ। कति मान्छे त बोक्सतिर आउँछ नि, थाहा छैन त्यति पनि तपाईँहरूलाई। परमेश्वरको इच्छा के छ तपाईँको जीवनमा, योजना के छ? परमेश्वरले चाहनुहुन्छ भने तपाईँलाई गोरु जोत्दा नि तपाईँले त्यसमै आशिष दिनुहुन्छ। कतिलाई लाग्छ होला नि गोरु जोत्ने काम त डक्टर हुने चाहिँ ठुलो कामले, त्यो इन्जिनियरहरू ठुलो कामले, यसो भारी बोक्ने कामहरू त टेर्दैन मान्छेले। तर परमेश्वरले सम्मान हेर्नुहुन्छ, उहाँले बनाउनु भएको काम हो त्यो। परमेश्वरले आशिष दिन चाहनुहुन्छ भने तपाईँले नेपालमा नै दिनुहुन्छ, यही नेपालमा एक काठमाडौँभित्र नै तपाईँले दिनुहुन्छ। तपाईँसँग मन्थली चाहिँ 5 लाख छ अरे, तपाईँको शान्ति छैन भने, तपाईँको श्रीमतीले टेर्दैन भने, तपाईँको छोरा चाहिँ पुरा डन भएर मान्छे कुर्दै हिँड्छ भने त्यो 5 लाखको महत्त्व छ? कुनै त्यसको अर्थ छ? त्यसले शान्ति किन्न सक्नुहुन्छ? सकिँदैन, सकिँदैन, सकिँदैन। अनि परमेश्वरबाट आउने शान्ति, परमेश्वरबाट आउने आशिषलाई खोज्नुहोस्। परमेश्वरको वचनले के भन्छ? के को लागि तपाईँ चुनिनु भएको छ? परमेश्वरले के को लागि बोलाउनु भएको छ? तपाईँको खाँचो देख्नुहुन्न परमेश्वरले, तपाईँको अभाव देख्नुहुन्न परमेश्वरले। तपाईँ बाठो भनिकन आफै समाधान गर्न खोज्न थाल्नुभयो भने, हामी मण्डलीले आफै बाठो भएर समाधान गर्न खोज्नु थालेपछि चाहिँ मण्डली पनि पछाडि पर्न थाल्छ, अनि हामी पनि पछाडि पर्नुको कारण चाहिँ त्यही हो, त्यही हो। फेरि तपाईँ मजाले आत्माको सेवा भइरहेको छ, अभिषेक मजाले गइरहेको छ भने त्यो ठाउँमा जाँदै गर्दा भन्ने चाहिँ त्यही हो। के भन्नुहुन्छ? अब म पनि सेवै गर्छु, मिठो हुँदो रहेछ। फेरि आफ्नो ठाउँमा पुग्नुहुन्छ, अभाव आउँछ, घटी आउँछ, होइन? म त सफल हुन नसक्ने कि क्या हो, काम गर्नु नसक्ने कि क्या हो, यस्ता खालको हृदयहरू हुन आउँछ। तब म तपाईँलाई भन्छु, कतिजनाले कहाँ कहाँ प्रतिज्ञा गर्नुभएको छ? यहाँ हाम्रो नरेन्द्र पुसे हेरिरहनु भएको छ। उहाँ विदेश जाने बेला के भन्नुभयो भने, अब सबै पैसा तिरिहाल्नु भएछ, उहाँ छटपटेर आउनुभएको गाउँबाट, उहाँको परिस्थिति थाहा थियो, हेरेर लाउँ है पुसै भन्दै थिएँ, मेरो पुसै पर्नुहुन्छ, लगाइहाल्नु भएछ, भिसा आइहाल्यो, पैसा पनि सबै दिइहाल्नु भएछ। सानो स्वरमा सुन्छु क्यान्सल गर भन्नुहुन्छ, भन्ने त्यो के हो भनेर मलाई सोध्नु। अब म के भन्नु, पैसा त्यत्रो तिर्नु भएको रहेछ, अब मेन पालले पैसा पाएपछि मलाई थाहा छ पैसा कहाँ हातमा लु ला फिर्ताले लैजा भनेर दिन्छ त। म पनि बोलिनँ, चुप छ। उहाँ पनि भोलि त जानुभयो, भोलि जानुभयो चाहिँ नेपालभन्दा कम कमाउनु, नेपालमा त्योभन्दा धेरै कमाउनुहुन्थ्यो उहाँले, नेपालभन्दा पनि कम कमाउनु भयो, 1 लाखभन्दा बढी तिर्नु भएको होला लगभग पैसा। फेरि पनि उहाँलाई पनि त्यो चाहनाहरू हिजो अस्ति कहाँबाट आयो भन्ने सुन्दै गर्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो। अब के ढाँट्ने होइन, हाम्रै कुरा हो, अर्को समस्या ल्याएर सुनाएको होइन, हाम्रै समस्या हो यो। अर्को सुनाएको भए कुरा काट्यो, तपाईँ पनि हुनुहुन्छ म पनि छु होइन। अनि उहाँलाई यस्तोसम्म कुरा सुने कि म त्यतिखेर आँसुको साथ प्रार्थना गरेको, छोरीमा अब लजाउनु हुन्छ भने यो भएकै कुरा हो, म गलत सुन्यो भने अर्कै कुरा हो। ओटी पाएको रे छोरी मान्छेले भन्छ रे आएर मलाई मालिस गरिदियो कि अथवा शरीर थिचिदिनु पर्ने खालको कुरा हो। हामी सुन्यौँ त्यो बेविचारको कुरा यसको नाउँमा हाम्रो विश्वासीलाई छुनु हुँदैन। ओ प्रभु तपाईँको स्वर्गदूतहरू त्यहाँ दिनुहोस् भनी भनी प्रार्थना गर्ने। फेरि आएपछि त केही दिन अभाव आयो, अब विदेशै जाउँ कि क्या हो, विदेशै जाउँ कि क्या हो। हामी के गर्ने क्या, हामी के गर्ने, हामी के गर्ने? म कतिको जीवन हेर्छु कि प्रभु नहोस् न नहोस् भन्दा भन्दै गइहाल्छ।
अनि त्यसपछि समस्या पर्छ, फेरि लुलुक्कै परेर आउँछ, फेरि प्रार्थना गरिदिनुपर्छ। जिन्दगी हाम्रो यतिमै सीमित हो, यतिमै हो, सेवकाई नै यही हो जस्तो पनि लाग्छ। एकजना बहिनी सौलुमा पहिला फुर्ती गरी हिँड्थ्यो, आराधनामा खुब उफ्री उफ्री गाउँथ्यो। पछि त के भन्यो भने नि त्यो बहिनीले, खालि म त्यो बहिनीलाई भेटाउँदाखेरि बल्गर बल्गर मात्रै भन्छु। के भन्यो भने दाजु ज्वाइँले त जान पनि खान्छ, रक्सी पनि खान्छ, प्रार्थना गरिदिनु भन्दो रहेछ। ठिक छ, सहिदेऊ न त, देख्दा देख्दै गएको होइन भनिदिएको, उसको आँसु पनि रोकियो। अब दाजुले मेरो कुरा खाँदैन रहेछ भनेर। अब उसले जहाँ पनि खाँदै थियो, रक्सी पनि खाँदै थियो, खुबै त्यहीसँग लभ पार्नुपर्ने चाहिँ के थियो त? त्यो जार खाएको पनि मन परेको थियो त्यतिखेर, हिरो देख्यो, ह्यान्डसम देख्यो होला होइन। जब बच्चा पनि भयो त्यसपछि त अप्ठ्यारो हुँदो रहेछ, अलिअलि आएको पैसा पनि उता उतै उधारो त्यतै। अनि त दाजुकोमा प्रार्थना विषय चाहिँ मण्डली पनि त्यस्तै हुनु लागेको छ। अप्ठ्यारो हुँदासम्म प्रार्थना विषय राखेर कामी घुँडा टेक्यौँ, तपाईँले नदेखि रुन्छु नि, मलाई रुन आउँछ, रुई रुई प्रार्थना गरेर बल्ल बल्ल आशिषमा जान्छ कि फर्किबस्यो, फेरि पारा त्यही देखाउँछ। अब कहिले तपाईँलाई पकाउँदै वचन सुन्नु, नानी बाबुहरू त्यसो गर्नु हुँदैन भन्नु, सुन्नुहोस् मण्डलीहरू, त्यसो गर्नु हुँदैन। कसरी भन्नु के म सक्छु त्यस्तो भन्नु? यति त तपाईँको दिमागले छुटाउन सक्दैन। अब परमेश्वरको योजना छैन भने हुँदैन त। विदेशै गए तापनि तपाईँ अमेरिका नै छिरेको भए पनि बाटो हिँड्दै हिँड्दै ओ अस्ति नै के अरे उसले नेपालमा झाँप्यो अरे। परमेश्वरको योजना छैन भने त ठुलो देशमा पुगेर पनि हुँदैन। अनि तपाईँ परमेश्वरको योजनालाई पछ्याउनुहुन्छ भने परमेश्वरले हामीलाई त्यही ठाउँ आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। अनि धेरैले विदेश नै अन्तिम निर्णय गर्नुहुन्छ, नेपालमा केही गर्न सकिन। अनि तपाईँको जीवनमा अगमबानीहरू आउँदै गरेको कुराहरू हामीलाई झुक्काएको होला, तपाईँहरूलाई थाहा नहुने गरी कता कता पासपोर्ट लगाइरहनु भएको हुन्छ। मलाई झुक्काउँदा केही हुँदैन, भोलि पर्सि तपाईँको प्रार्थनाको विषय आउँछ नि फेरि, त्यतिखेर मात्रै झुक्काइनु हुँदैन फेरि। म त योना भन्दा पनि खतरा लाग्न थाल्यो हाम्रो मण्डली त। अब त मान्छेको पेटभित्र बसेर आफै प्रार्थना गरेको भए हुन्थ्यो नि, हामीलाई गराउँछ खालि। अनि तपाईँले अभिषेक पनि आएकै हो, कतिचोटि गर्नु अभिषेकको लागि नि प्रार्थना। अनि त मण्डली आत्मा बढेन बढेन रे। त्यस्तो भएपछि नि मान्छेहरू नि पास्टरसँग नै आनन्दित हुन्छ, मण्डलीदेखि टाढा गएर बस्नु मन लाग्छ। पास्टरले नदेखोस्, अगुवाहरूले नभेटोस्, सुटुक्क सङ्गतिमा आऊ, सबै पीडा लुकाएर आउँ, अनि उनीहरूको छेउमा चाहिँ हाँसुले फेरि त्यही ठाउँमा बस्छन्। किनभने जिन्दगी धेरै बिगारेको हुन्छ नि त। मण्डलीसँग आनन्दित हुने मान्छे खुसी हुँदै रमाउँदै मण्डलीमा आउँछ, कोही चाहिँ पास्टरले कराउँछ कि भन्दै आउने, किनभने दुई खालको व्यवहार हुन्छ नि त। एक खालको व्यवहार चाहिँ उता उता बाहिर देखाउनेलाई चाहिँ राम्रो भएर। अनि हाम्रो मण्डली चाहिँ परमेश्वरको दर्शनमा उठेको छ। तपाईँहरूलाई लाग्छ होला, अघि नै भने हामीलाई ढाँट्नुहुन्छ ढाँट्नुहुन्छ, तपाईँको बल सकिँदाखेरि फेरि सहायता माग्नुहुन्छ, अनि तपाईँको बल सकेको दिन चाहिँ हामी पनि प्रार्थना गरिदिनुपर्छ। त्यही भएर तपाईँहरू म भन्छु, हामी योना चाहिँ होइनौँ। योनाले पनि मूर्खता गर्दा गर्दै माछाको पेटभित्र बसे, अनि माछाको पेटभित्र गएर प्रार्थना गर्दाखेरि चाहिँ के भनेको छ भने परमेश्वरले ध्यानसित सुन्नुभयो अरे। तर मलाई लाग्छ उसले चाहिँ ध्यानसित प्रार्थना गर्यो क्या, अब प्रभु म हारेँ, के गर्नुहुन्छ, म त यो भित्रबाट निस्किनु नसक्ने रहेछु, मर्नलाई ठाउँ पनि छैन, टोयलेट जाने ठाउँ पनि छैन, सुत्नलाई बेड पनि छैन, खानालाई बेस्तर पनि छैन, मर्छु भन्छु त मेरो सास जाँदैन भन्यो होला नि त। ध्यानसित प्रार्थना गरे सुन्ने, ध्यानसित प्रार्थना गरेपछि यो 2 को अन्तिम 10 भन्छ, तब परमप्रभुले माछालाई चाहिँ आज्ञा गर्नुभयो, त्यसले चाहिँ योनालाई पाखामा ओक्लिदियो भनेको छ। यहाँबाट अलिकति तपाईँहरूलाई म भन्छु, म मान्छेलाई हेर्छु नि, परमेश्वर यस्तो परमेश्वर कि पानीभित्रको माछाले आज्ञा मानेको छ। याद गर्नु त, समुद्र मान्छेलाई निल्ने माछा कत्रो थियो होला, ठुलो पानी, त्यो माछाले त उखल्दा त पानीमा भित्र उखल्दा त पानीमा निस्किनु पर्ने नि। यहाँ के अचम्म भएको छ, पाखामा रे। यहाँ ध्यान दिएर सुन्नु न। अब त्यो माछाले टाउको पानीभन्दा बाहिर निकाल्नु त माछा नै खोलाभन्दा ठुलो होला समुद्र कति ठुलो माछा, तर कति अचम्म छ क्या, माछाले मुखबाट योना निकाल्दैछ त योना चाहिँ पाखामा निस्किन्छ। कि त्यो माछा चाहिँ सुक्खा मरुभूमिमाथि बाँच्ने माछा थियो? के भइरहेको छ यहाँ? परमेश्वरले यस्तो चिन्ह चमत्कार काम गर्नुहुन्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। त यहाँ हेर्नुहोस्, तपाईँ जो जति आज तपाईँको योजनाले माछाको पेटभित्र पुग्नु भएको छ, हामी पुगेका छैनौँ, म पनि पुगेका छैन। गरिबले गर्दा तपाईँको आँसु सकिनु लागेको छ, तपाईँको जीवनमा सफलता नआएर तपाईँ पुरा भित्रभित्रै सकिनु भएको छ नि, माछाको पेटमा त पुग्नु भएको छैन। माछाको पेटभित्र योनालाई त्यस्तै भएको थियो, म त समुद्रको झ्याउहरू मेरो टाउको कमा बेरिँदैछ, बेरेको थियो त थिएन नि, ऊ त माछाको पेटभित्र थियो नि। हो, म त डाँडाहरूको फेदमै पुगेको छु भनेको थियो नि, ऊ त माछाको पेटभित्र थियो नि, तर डाँडाको फेदसम्म पुगेको थिएन नि, उसलाई अनुभव भएको थियो। आज कतिलाई त्यस्तै अनुभव भइरहेको छ, म त सकिएँ, जे गर्दा पनि नहुने रहेछ, प्रभु प्रभु भनेर पनि आशिष नआउने रहेछ, कतिलाई भइरहेको छ। सुन्नुहोस्, जब ध्यानसित प्रार्थना गर्नुहुन्छ, माछाको पेटबाट जसरी योना चाहिँ पाखामा निस्क्यो, तपाईँलाई पनि परमेश्वर त्यसरी निकाल्नुहुन्छ। आमेन। जुन समस्यामा हुनुहुन्छ तपाईँले ध्यानसित प्रार्थना गर्न थाल्नुहोस्, ध्यानसँग परमेश्वरमा लाग्नुहोस्, त्यो जग्गाबाट परमेश्वर तपाईँलाई पाखामा निकाल्नुहुन्छ। त्यहाँ चाहिँ स्वतन्त्रता छ। आमेन, हालेलुया। योना चाहिँ जब माछाले चाहिँ परमेश्वरले माछालाई आज्ञा गर्नुभयो, माछाले चाहिँ योनालाई ओकलियो भनेको छ। समस्याले एक दिन तपाईँलाई ओकल्नेछ, निल्न सक्दैन। तपाईँलाई लाग्छ त मलाई समस्याले सकायो, निलिसक्यो, खत्तम भयो। तपाईँलाई एक दिन ओकल्छ समस्याले, तर तपाईँको ध्यान चाहिँ परमप्रभुमा हुनु पर्यो, तपाईँको प्रार्थना चाहिँ परमेश्वरमा हुनु पर्यो। आमेन, हालेलुया। अनि यहाँनिर योना चाहिँ पाखामा ओकल्यो, ओकल्नु भन्छ है, यस्तो क्या, खाएर एकछिन पचेर निस्केको चाहिँ भोमिट होइन, त्यसलाई चाहिँ के भन्छ, बान्तवा, उल्टी उल्टी भन्छ नि। तर जस्तो खायो कुखुराले चाहिँ मकै खानु साथै 30 सेकेन्डमा निकाल्यो, जस्तो जस्तै निकाल्छ, त्यो ओकल्नु भन्छ। योना त जस्तो थियो त्यस्तै ओक्लियो अरे क्या, निक्लियो भन्नु खोजेको नि। योनाले त्यो भित्र सम्झिँदै थिए, म सकिएँ, केही छैन, अब म त यहाँ हेर्ने पृथ्वीले मलाई थुन्यो भनेको छ, मलाई थुन्यो छैन भन्दै थियो। तर त्यो प्रार्थना चाहिँ परमेश्वरमा सुनाइ हुँदै थियो। आमेन। उसले भन्दै थियो, म सकिएँ, म अब समुद्रको छालहरूले मलाई तर्सायो, अब मलाई डर भयो, अब म के हुने हो भन्दै थियो त्यहाँ। तर त्यो कुरा चाहिँ परमेश्वरले सुन्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले सुनि मात्रै राख्नु भएन, परमेश्वरले सुनेपछि माछालाई आज्ञा गर्नुभयो, अब त्यसलाई छोडिदे भन्नु साथै त्यो माछाले त पुरा पाखामा लगेर ओकलेको छ है, पाखामा ओकलिएको छ। त्यसपछि योना स्वतन्त्र भएको छ। अब तपाईँ जुन समस्यामा हुनुहुन्छ, जुन समस्याभित्र हुनुहुन्छ, ध्यानसितै म भन्छु फेरि, पास्टरलाई झुक्काउनलाई, अगमवक्तालाई झुक्काउनलाई अगमबानी कोही कोही छल हुन्छ भनेर अर्को मेम्बर खोज्नेहरू अनि के अरे हामीलाई झुक्काएर को को कता कता लाग्नु लाग्दै हुनुहुन्छ, त्यो तपाईँको हातको कुरा हो। तर म भन्छु, प्रतिज्ञा तपाईँले परमेश्वरमा के गर्नुभएको छ, ध्यानसितै एकदम म परमप्रभुमा के गरेको छु, तपाईँले आफैले आफूलाई ध्यानसित लागि पर्नुहोस्। जुन समस्यामा हुनुहुन्छ त्यो समस्याले चाहिँ यो माछाले योनालाई जसरी पाखामा उकाल्यो, त्यसरी नै तपाईँले समस्याले तपाईँलाई बाहिर ओकलिदिन्छ। त्यसपछि तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, सरासर हेर्दाखेरि योनामा समस्या नहुने व्यक्ति परमेश्वरको वचन नसुनेर, परमेश्वरको आज्ञा नसुनेर माछाको पेटभित्र पसेर बल्ल बल्ल ध्यानसित प्रार्थना गर्नुपर्ने हो। अनि ध्यानसित प्रार्थना गरेपछि फेरि त्यही ठाउँमा, त्यही जग्गामा परमेश्वरले पुऱ्याउनु भयो कि पुऱ्याउनु भएन? जुन उसमा स्वतन्त्र थियो, जुन उसमा जुन आनन्द थियो, त्यही हो। जब हामी प्रतिज्ञाहरू पुरा गर्छौँ भने हामी त्यस्तो समस्यामा पुग्दैनौँ। यदि तपाईँ प्रतिज्ञामा हिँड्दा हिँड्दै पनि त्यो समस्या हुनुहुन्छ भने अब ध्यानसित परमप्रभुमा लागि पर्नुहोस्, हामी लागि परौँ। परमेश्वरले हामीलाई एक दिन त्यो जग्गामा निकाल्नुहुन्छ जहाँनिर चाहिँ स्वतन्त्र छ, त्यहाँनिर आनन्द छ। आमेन, हालेलुया, हालेलुया। मलाई लाग्छ दह्रो गरी परमेश्वरले सिकाउनुहुन्छ, तपाईँले टेर्नु भएन भने दह्रो गरी सिकाउनुहुन्छ। तपाईँलाई लाग्छ होला बाइबल स्कुलमा गएर ठुलो बिटिएस पढ्छु, त्यसपछि एमडी गर्छु अनि मास्टरमा नाम निकाल्नु, डक्टर बनाउँछु, त्यो त मान्छेले सिकाउने हो।
परमेश्वरले सिकाउनु लाग्नुभयो भने त यस्तै त माछाको पेटभित्र लगेर त्यो सिकाउनु हुँदो रहेछ। योनाले मजाले चेत खोलेको छ त्यहाँ। अनि तपाईँ विदेश विदेश भन्नुहुन्छ, भोलि पर्सि विदेशमा गएर त्यहाँनिर त यस्तो कुराहरू चलाउनुहुन्छ, कोही कोही त यस्तो खतरा ठाउँमा पर्नुभयो भने मनपरी गाली गर्ने, गोरु गधा सदा सबै भन्ने खालको ठाउँमा पुग्नुभयो भने त्यतिखेर तपाईँ फेरि मण्डलीलाई सुनाउने, मलाई त साह्रै गाली गर्छ, मलाई साह्रै कचकच गर्छ, पैसा पनि समयमा दिएन, म त सबलाई कम्पनीमा परे। त्यो चाहिँ हो योना माछाको पेटमा गए जस्तो। तर तपाईँ र म जब ध्यानसित परमप्रभुमा लागिपर्छ भने तपाईँमा जस्तो समस्या भए तापनि परमेश्वरले एक दिन छुटकारा दिनुहुन्छ। अनि तपाईँले मान्नु भएन भने तपाईँलाई त्यो परिस्थितिबाट परमेश्वरले सिकाउनुहुन्छ। किन सिकाउनुहुन्छ? तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ नि त। हालेलुया। हेर्ने, अब योना पाखामा मात्रै निस्केन गएर प्रचार गरेको छ। यहाँ 3मा सुन, 3लाई म 1 2 4 सम्म पढ्छु ल, 3 को योनाको पुस्तक। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, तब त्यो ठुलो सहर निनवेमा जा र जे समाचार तँलाई दिन्छु त्यो त्यहाँ घोषणा गर। योना परमप्रभुको वचन पालना गरेर निनवेमा गए भनेको छ। आमेन। माछाको पेटभित्र पसेर निस्केपछि त कम त ज्ञानी भएन, कम त ज्ञानी भएन, मानिहाल्यो एकैचोटिमा। हो, त्यही भएर आज अटेर गर्नुहुन्छ भने तपाईँहरू त्यो ठाउँमा पुग्छौँ, त्यसपछि चाहिँ ज्ञानी न ज्ञानी भएर निस्किन्छ हामी ज्ञानी। त्यसपछि हामीलाई डर, त्रास अनि सबै कुरा भोगेपछि चाहिँ हामीलाई लाग्छ अब फेरि त्यस्तो मेरो जीवन हुन्छ होला, अब म त्यस्तो गर्दिनँ भन्छ। नहुने पनि होइन, परमेश्वर चाहनु भने त्यस्तो परिस्थिति आउँछ हाम्रो जीवनमा। तर हेर्छौँ भने त्यसपछि चाहिँ योनाले पनि परमेश्वरको कुरा मानेर गयो भन्छ यहाँनिर, जुन चाहिँ 3 है। अनि यहाँनिर अझै म तलतिर पढ्नेछु। अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना त्यो सहरभित्र पसेर तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ भन्दै चाहिँ त्यहाँ प्रचार गरेको कुरा हामी पाउँछौँ। त्यति भन्नलाई अघि अटेर गरेको कारण समुद्रमा गएर माछाको पेटभित्र 3 दिन बिताएपछि प्रार्थना गरेपछि फेरि निस्केर फेरि परमेश्वरले आवाज दिनुहुन्छ, अब जान्छस् त, अनि चाहिँ जान्छ। त्यही भएर म भन्छु तपाईँहरूलाई, तपाईँको बल साँच्चै परमेश्वरबाट हो भने नि परमेश्वरलाई झुकाउन थाल्नुभयो भने हामीलाई झुकाउँदा त केही हुँदैन, मलाई त कतिले झुकाउँछ झुकाउँछ नि, म मान्छे हो, सँगै सेवा गरेको थुप्रो साथीहरू अहिले कति मेरो विरुद्धमा बोल्दै हिँड्छ, कतिले केही भन्छ, झुटो भन्छ। कोही कोही बेला म मन बुझाउँछु कि म टाउकोले हिँड्छु र झुटो, मेरो खुट्टा तलै छ, अब खुट्टा माथि पारेर म पनि टाउकोले हिँड्न थाल्यो त झुटो भन्दा पनि सुहाउँछ भन्छु। मैले पनि यही वचन पढेको हो होइन, उनीहरूले पढ्ने ए यो झुटो हुनु रे, अनि मान्छेले अनेकौँ भनिरहेको पनि सुन्छु। तर म चाहिँ परमेश्वरले जे भन्नुभएको छ त्यो कुरालाई पक्रेर हिँड्न कोसिस गरेर नै यो जग्गा र यो ठाउँमा छु। आमेन। प्रकाशलाई त सुख छ, शान्ति छ, हामीलाई पनि त्यस्तो गरेको छैन, विदेश जानुपर्छ होला, के व्यवसायतिर कुद्नुपर्छ होला भन्न थाल्नुभयो भने त्यो होइन। तपाईँको लागि पनि परमेश्वरको योजना छ तपाईँको जीवनको पछाडि। अब तपाईँहरू मान्नुहुन्छ, मण्डलीले मान्छ कि मान्दैन हो मलाई थाहा भएन, योनाले चाहिँ मानेको छ। आज माछाको पेटभित्र जानुभन्दा पहिला नै तपाईँहरूलाई म सल्लाह दिन्छु, धेरैचोटि परमेश्वरलाई नझुक्काउनुहोस्, धेरैचोटि परमेश्वरमा तपाईँले अभिषेक पाएर पछाडि पनि नसर्नुहोस्। बारम्बार परमेश्वरले तपाईँलाई अनुग्रह गरिरहनुहुन्न। परमेश्वरमा जोस आउँदाखेरि ठुलो ठुलो स्वरले चिच्याएको दिनहरू परमेश्वरले देख्नुभएको छ, त्यो दिन गरेको प्रतिज्ञाहरू परमप्रभुलाई थाहा छ है। तर जब तपाईँ र म अभाव आउँदै गर्दा परमेश्वरले छैन जस्तो पनि हामी हुनु हुँदैन। अप्ठ्यारोमा आउँदै गर्दा म त जीवनमा 3 चोटि हारिसकेको हो। कसरी हारे थाहा छ तपाईँलाई? लाग्छ होला हारे भन्नु साथै ए निराश भएछ, रोयो होला, अब म बाँच्दिनँ रहेछु भनेको। सुरुमा मर्न लाग्दाखेरि मलाई कस्तो भयो भन्नुहुन्छ भने म त मृत्युको पनि मुखमा पुगेर धेरै अनुभव गरेको छु। अँध्यारो मात्रै मनपर्ने, अनि भरे मान्छे आएर उठाउँदाखेरि घाँटीहरू कतिखेर सुकिसकेको रहेछ। एकचोटिको मृत्युको मुखमा पुग्दा त्यस्तो भयो, अर्कोचोटिको मृत्युको मुखमा पुग्दाखेरि अर्कै अनुभव भयो। कुरो कुरो निदाउने निदाउने, कोही बेला 3 दिन बितेको हुँदो रहेछ होसमा आउँदाखेरि। अनि त्यसपछि त यस्तो खालको मन भयो, भरैसम्म म मर्छु होला, भोलि बिहान चाहिँ म मरेको हुन्छ होला भन्छु, भोलि पनि जिउँदै हुँदो रहेछ। अब भरे 1-2 घन्टा सुत्नु पऱ्यो, त्यतिखेर मरिसक्छु होला भन्छु, फेरि घरको परिवारलाई उठाउँदा त जिउँदो रहेछु, तर मेरो शरीर मेरो कन्ट्रोलमा छैन, म कामिरहेको हुन्छु, घरि घरि कता भइरहेको हुन्छ। आफ्नो शरीर कन्ट्रोलमा नआएपछि लाग्दो रहेछ अब म सकिएँ, अब केही गर्न नसक्ने। शरीर जब आफ्नो कन्ट्रोलमा आउँदैन, यो हातमा चलाउँछु भन्दाखेरि नचल्नु थालेपछि है, म राम्रोसँग मान्छेलाई चिन्छु हेर्छु भन्दा आँखाले मान्छेलाई बोलीमा थाहा हुन्छ फलाना बोलेको, आँखाले नदेख्न थालेपछि मान्छे हारेस हुँदो रहेछ, अब म मर्ने रहेछु। म यी कुराहरू भोगेको छु। अनि अर्कोचोटिको मृत्युमा चाहिँ यस्तो भोगेँ, मान्छेले नारी सर्छ सर्छ भन्थ्यो, तर नारी सर्दै आएपछि हातहरू चिसो हुँदै आउँदो रहेछ, अनि घुँडा काट्दै गएपछि झन् गाह्रो हुने, अनि मुटु उफ्रिँदै उफ्रिँदै मुटुलाई त्यसले समात्ने रहेछ। अनि त्यसरी 3 चोटि भयो। अनि म भन्नु खोजेको कुरा, जीवनमा हरेक किसिमको परिस्थिति आउँछ, तर परमेश्वर छैन जस्तो चाहिँ किन हुने के? हामी धेरैचोटि मण्डलीले चाहिँ के गर्छ भने परमेश्वर नै छैन जस्तो, मनपर्ने साथी भेटोस् त जवान जवानीहरू अनुशासनहरू गुमाएर उफ्रिनु थाल्छ, पास्टर सास्टर टेरिँदैन जस्तो भएर। फेरि पीडा अवस्था कसैमा लाज शर्म छैन, कोही चाहिँ गुवा गुवा हुन्छ, उसकै मात्रै त्यो समस्या ठुलो न ठुलो जस्तो। तर हामी जहिले पनि हाम्रो सोचाइमा के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ मलाई उहाँको उद्देश्यमा बोलाउनु भएको छ। आमेन। परमेश्वरले यहाँनिर याकुबलाई भन्नुभएको एउटा शब्द छ, त्यो पढ्छु म। अब म वचनको अन्तिममा आइसकेँ, म एउटा शब्द पढ्छु। उत्पत्तिको पुस्तकमा 28:15 पढ्छु। हेर म तँलाई तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। तैँले परमप्रभुलाई मैले तँलाई भनेको कुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। ध्यान दिएर सुन्नुहोस्, यहाँनिर याकुबलाई परमेश्वरले भन्नुभएको, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन भन्नुभएको छ। यहाँबाट मैले भन्नु खोजेको कुरा, परमेश्वरले तपाईँलाई यो उद्देश्यले चुन्नु भएको छ। परमेश्वरको जुन उद्देश्य छ तपाईँको जीवनमा, परमेश्वर त्यो पुरा नगरीसम्म तपाईँलाई छोड्नुहुने छैन। आमेन। मण्डलीलाई छोड्नुहुने छैन। योनालाई हेर देख्नुभयो, अरू मान्छे पठाउनु नि परमेश्वरले, यत्रो दियो त मान्छे, तर परमेश्वरले योनाको जीवनमा जुन उद्देश्य राख्नुभयो, राख्नुभयो। तपाईँको जीवनमा परमेश्वरले जुन उद्देश्य राख्नुभयो हो, परमेश्वरले त्यो गर्नु नै हुन्छ, त्यो गर्नु नै हुन्छ। आमेन। त्यो गर्नु नै हुन्छ। परमेश्वरले मानिसको सोचले जस्तो हामीले सोच्छौँ, अरू मान्छेलाई सट्टाइ पट्टाइ गरेर पठाएको भए हुन्थ्यो, अरूलाई चुनेको भए हुन्थ्यो, परमेश्वरले निर्णय गर्नुभयो, छान्नुभयो, चुन्नुभयो, सक्यो। परमेश्वरले तपाईँलाई बोलाउनु भयो, सक्यो। तपाईँको गरिबी होला, तपाईँको धन, तपाईँको सुन्दरता जेसुकै होस्, परमेश्वरले तपाईँलाई चुन्नुभयो। तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ। एक दिन त्यो पुरा नगरुन्जेलसम्म तपाईँको जीवनमा त्यस्तै उतार र चढाव आइरहन्छ। जबसम्म तपाईँले परमेश्वरको वचन सुन्नुहुन्न, जबसम्म तपाईँ परमेश्वरको वचनमा ध्यान दिनुहुन्न, तबसम्म चाहे अभिषेकमा होस्, चाहे पैसामा होस्, जेसुकैमा पनि तपाईँको जीवनमा उतार चढाव आइ नै रहन्छ। कमाउनुहुन्छ होला, सकिन्छ होला, तपाईँहरूले फेरि धेरै जो गर्नुहुन्छ होला, फेरि सकिन्छ, फेरि आशिषमा गएको जस्तो आनन्द जस्तो लाग्छ होला, फेरि बाङ्गो भट्किएर जान्छ। किनभने तपाईँ परमेश्वरको योजनामा नहिँडेसम्म जीवन त्यस्तै हुन्छ। योनाको जीवन ठिकै थियो, परमेश्वरको आवाज नसुन्ने थालेपछि यति भत्किँदै भत्किँदै समुद्रभित्र, समुद्रभित्र पनि माछा, माछाभित्र पनि माछाको पेटभित्र चाहिँ योना यस्तो समस्यामा पुग्यो। जब उसले ध्यानसित परमेश्वरलाई प्रार्थना गरे, परमेश्वरले डाइरेक्ट समुद्रदेखि माछाको पेटदेखि पाखामा निकालेको छ। आज तपाईँलाई पनि परमेश्वरले चाहनुहुन्छ त्यो समस्याबाट निस्कियो। तर एउटै कुरा, तपाईँले परमप्रभुमा ध्यानमग्न भएर परमेश्वरको वचनले के भनेको छ, तपाईँलाई के को लागि परमेश्वरले चुन्नुभएको छ। परमेश्वरले चाहनुभयो भने तपाईँलाई भएकै ठाउँमा आशिष दिनुहुन्छ। त्यसैको लागि तपाईँलाई यो ठाउँमा ल्याउनु भएको छ परमेश्वरले। आमेन, हालेलुया। अब हामी वचन यतिकैमा सकेको छ। तपाईँलाई म भन्छु, अब हाम्रो मण्डली योना जस्तो हुँदैन।
हामी परमेश्वरको वचनै थाहा नभएको जस्तो, परमेश्वरले काम नै गर्न सक्नुहुन्न जस्तो हुनु हुँदैन। संसारमा अभाव छ, संसारमा घटी छ, जीवनमा आउँछ घटी, अभाव, उतार चढाव सबै कुरा आउँछ। तर त्यो भित्र पनि तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई अनि तपाईँले गरेको प्रतिज्ञालाई तपाईँले जहिले पनि नभुल्नुहोस्। आमेन।